नेपाल क्रिकेट टिमले पहिलोचोटि टेस्ट नेसन टोलीसँग T20 series खेल्दैछ, त्यो पनि दुबईमा। दुबईको क्राउडको बारेमा त कुरै गर्न पर्दैन, सोच्नै पर्दैन, हामीहरूले सोचे भन्दा बढी क्राउड आउनेछ। र नेपालले वेस्ट इन्डिज जस्तो दुईपल्ट वर्ल्ड च्याम्पियन भइसकेको टोलीसँग म्याच खेल्न पाएको छ। वेस्ट इन्डिज क्रिकेट टिम भनेको चाहिँ एकदमै स्ट्रङ हो। क्रिस गेल जस्तो खेलाडीलाई टिममा राखेर खेलाउने खेलाडीहरू हुन्। 5-6 वर्ष पहिलासम्म वेस्ट इन्डिजको टिम चाहिँ यति बलियो थियो कि इन्डिया, अस्ट्रेलिया जस्तो टिम खेल्नको लागि डराउँथ्यो, किनभनेदेखि 11 खेलाडीमा 11 जना नै अलराउन्डर हुन्थे। 9 नम्बरमा आएको खेलाडीले पनि सेन्चुरी हानेर जान्थ्यो। वेस्ट इन्डिजको टिम भनेपछि अस्ट्रेलिया, इन्डिया जस्तो स्ट्रङ टिम पनि डराउँथ्यो, यति स्ट्रङ थियो। तर अहिले पहिलाको जस्तो चाहिँ छैन। तर पहिलाको जस्तो नभए पनि नेपाल क्रिकेट टिम भन्दा चाहिँ धेरै नै स्ट्रङ छ र अहिले पनि वर्ल्ड कप खेलिराखेको छ। नेपाल क्रिकेट बोर्डले दुबईमा वेस्ट इन्डिजको अगेन्स्ट खेल्ने खेलाडीहरूको नाम सार्वजनिक गरिसकेको छ। नेपाल क्रिकेट टिमबाट अनिल शाह बाहेक लगभग सबै नै पुरानो खेलाडीहरू रहेका छन्। त्यसै गरी नन्दन यादव, शाहब आलम र आदिल अन्सारी पनि रहेका छन्। आदिल अन्सारी भनेको चाहिँ धेरै क्रिकेट फ्यानले मन पराएको मान्छे हुन् र राम्रो खेल्ने तागत पनि छ उसँग। केही टाइमको लागि 2 वर्षदेखि आइसिसीले ब्यान गरेर पनि उसले चाहिँ आफ्नो खेलप्रति माया देखाएर खेल खेल्न नछोडेर चाहिँ आदिल अन्सारीले नेपालको मेन टिमबाट 7-8वटा मात्रै म्याच खेलेका छन्, तर जति पनि खेलेका छन् उनले राम्रो पर्फर्मेन्स गरेका थिए। त्यहाँपछि आइसिसीले ब्यान गरेको कारणले उसले म्याचै खेल्न पाएका थिएनन्। इन्डिया गएर म्याच खेलेर क्लबको डिस्ट्रिक्टको टिमहरूसँग म्याच खेलेर पनि आफ्नो पर्फर्मेन्स चाहिँ बलियो बनाएर राखेर 2 वर्षपछि कमब्याक गर्दाखेरि इन्डियामा ए टिमबाट गएर इन्डियामा राम्रो पर्फर्मेन्स गरेर अहिले नेपाल क्रिकेट बोर्डले चाहिँ उनलाई आदिल अन्सारीलाई मेन टिममा लिएको छ। आदिल अन्सारीले चाहिँ दुबईमा गएर देखाउनै पर्नेछ र सबैको आशा पनि छ कि आदिल अन्सारीले गर्छन् भन्ने कुरा, किनभनेदेखि उसले 2 वर्षपछि चाहिँ कमब्याक भएर पनि यति राम्रो पर्फर्मेन्स भनेको चाहिँ यार यो सोच्नै नसकिन्छ। आदिल अन्सारीले वेस्ट इन्डिजको टिमसँग चाहिँ राम्रो पर्फर्मेन्स गर्छन् भन्ने आशा छ, किनभने आदिल अन्सारी भनेको 2 वर्षपछि कमब्याक गरेर पनि नेसनल क्रिकेट टिममा डाइरेक्ट आउँछ भन्ने कुरा कसैले सोचेको थिएन। र मलाई चाहिँ जहाँसम्म लाग्छ दुबईमा वेस्ट इन्डिजलाई टक्कर दिने खेलाडीहरू भनेको चाहिँ नन्दन यादव, शाहब आलम र आदिल अन्सारी नै जस्तो लाग्छ है मलाई। किनभनेदेखि हाम्रो रोहित पौडेल, दिपेन्द्र सिंह एरी, आसिफ शेखलाई अहिले पनि लिएको छ। आसिफ शेखको कुनै रनै छैन, केही पनि छैन यार, अब के भन्ने, तै पनि हेर्दै जाउँ के हुँदो रहेछ। तर अहिलेको टाइममा चाहिँ मेरो आश भनेको चाहिँ आदिल अन्सारी, नन्दन यादव र शाहब आलममा छ है, किनभने हाम्रो पुरानो खेलाडीहरूले चाहिँ आज एउटाले गर्यो भने भोलि 2 दिन अर्काले गरिदिँदैन, अर्काले गर्यो भने फेरि अर्काले गरिदिँदैन। भुर्तेल मामाले 20 रनभन्दा बनाउनै सकेका छैनन्। अब हाम्रो रोहित पौडेल क्याप्टनले चाहिँ अब मेन टिमलाई अलिक ठुल्ठुलो टिमलाई गएर चाहिँ 2 रन 4 रनमा आउट, साउथ अस्ट्रेलियामा चाहिँ डिस्ट्रिक्टको टिमसँग चाहिँ सेन्चुरी नै हान्दै थियो रोहित पौडेलले पनि। नेपाल क्रिकेट टिमको लागि जुन पनि म्याच सबै नै इम्पोर्टेन्ट छ, जुन पनि म्याच जित्नै पर्ने हुन्छ। अब हेरौँ नेपाल क्रिकेट टिमले के गर्दो रहेछ। नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग सिरिज जित्न सक्यो भने चाहिँ नेपाल क्रिकेट टिम 100% नै क्वालिफायर हुन्छ 2026 वर्ल्ड कपको लागि, नत्र भने चाहिँ एकदमै गाह्रो गाह्रै छ। स्कटल्यान्डमा अलि राम्रो भएको थियो। नेपाल क्रिकेट टिमको लागि जति पनि म्याच हुँदैछन् सबै नै इम्पोर्टेन्ट छन्, किनभने नेपाल क्रिकेट टिमलाई 2026 वर्ल्ड कप क्वालिफायर हुन्छ, 2027 वर्ल्ड कप क्वालिफायर हुन्छ भने एकदमै मुस्किल छ। जुन पनि म्याचहरू छन् सबै नै जित्नुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमले स्कटल्यान्डमा राम्रो पर्फर्मेन्स गरेको, त्यहाँपछि अस्ट्रेलिया गएपछि आफूभन्दा कमजोर टिमहरूसँग सबैसँग हारेर आयो, सबैलाई थाहै छ। उहाँ गएपछि धेरै नै सुद्धिहाल्यो। हाम्रो रोहित पौडेलले चाहिँ पिचको कारणले पिच बुझ्दाखेरि नै 2-3टा म्याच हारियो, त्यहाँपछि सिक्दा सिक्दै नै सबै म्याच हार्न पुग्यो, हामी बाहिरौँ भनेर भन्नुहुन्थ्यो। यो पाराले त भएन। दुबईमा पनि दुबईसँग मात्रै खेल्नु भएको रोहित पौडेलले वेस्ट इन्डिजसँग दुबईको पिच भन्न चाहिँ पाइँदैन रोहित सर, यो चाहिँ एकदमै गाह्रो हुन्छ। यसरी रोहित पौडेलले अहिले पनि दुबईमा गऱ्यो भने दुबई पिचको कारणले चाहिँ हामीले म्याच हार्यौँ भन्न चाहिँ नभन्दै हुन्थ्यो। हामीहरूले चाहेको चाहिँ यही हो कि अब दुबईमा 3टा म्याच हुन्छन् जम्मा, अब 3टा म्याच खेल्दाखेरि नै पिचको बारेमा बुझ्न लाग्यो भनेदेखि त अनि त बर्बाद भइहाल्छ रोहित सर, त्यसो चाहिँ भन्न मिल्दैन। गेम हो, गेममा हारजित भइहाल्छ, तर हाम्रो रोहित पौडेल क्याप्टनले अस्ट्रेलियाको जसरी चाहिँ अस्ट्रेलियाको पिचको बारेमा बुझ्नलाई 2-3टा म्याच हार्यो भनेर दुबईको चाहिँ त्यो भन्न मिलेन र पिचको कारणले म्याच हार्यो भन्न भएन। अरू भनेको हारजित त भइ नै हाल्छ। जसरी पनि नेपाल क्रिकेट टिमलाई वर्ल्ड फेमस हुनु छ, जसरी अहिले फेमस भइरहेको छ यसै गरी फेरि पनि फेमस हुनु छ भने चाहिँ वेस्ट इन्डिजसँग सिरिज जित्नुपर्ने हुन्छ। यो सबैलाई थाहा भएको कुरा हो, किनभनेदेखि बङ्गलादेश, पाकिस्तान जस्तो ए टिमसँग हारेर आएका छौँ हामीहरूले, एकदमै राम्रो हुनेछ। आशा छ जित्न पनि सकिन्छ, किनभनेदेखि हाम्रो शाहब आलम र आदिल अन्सारी रहेका छन् यो टिममा चाहिँ अहिले चाहिँ। नन्दन यादव त हाम्रो छँदैछन्।